कला, सिर्जना र शब्द साधना मार्फत जीवनको ऊर्जा राष्ट्रका लागि समर्पित गर्ने तपस्वीहरू, जीवनमा जनजागृति ल्याउने समयका संवाहक स्रष्टाहरू, सर्जकसँग नजिक हुँदा उत्पन्न उद्गार, उनीहरूका योगदान र स्मरणीय प्रसङ्गहरू। यो हो कार्यक्रम जुम इन। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जुम इनमा म बिना श्रेष्ठ। कार्यक्रम जुम इनमा हामी नेपाली कला, साहित्य, सङ्गीत तथा चलचित्र क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई अझ नजिकबाट चिन्ने, बुझ्ने अनि तपाईँ समक्ष ल्याउने प्रयास गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ साहित्यकार उषा शेरचन। उषा शेरचन नेपाली साहित्य क्षेत्रकी सशक्त नारी हस्ताक्षर हुन्। उनी जीवनका भोगाईको काव्य लेख्छिन्, पीडाभित्र डुबेर कविता कोर्छिन् र हाँसी हाँसी पनि वेदना पोख्छिन्। अर्थात् उनको लेखनले जीवनको यथार्थ धरातल पहिल्याएको हुन्छ, जिन्दगानीको चित्रण प्रस्तुत गरेको हुन्छ र मानवीय आकर्षण, प्रेम र विश्वासलाई अभिव्यक्त गरिएको हुन्छ। त्यसैले त नेपाली साहित्यिक आकाशमा उनी चर्चित छिन् र सबैकी प्रिय छिन्। बुबा झपट बहादुर भट्टचन तथा आमा यामकुमारी भट्टचनका 6 सन्तान मध्येका माइली सन्तान हुन् उषा भट्टचन अर्थात् उषा शेरचन। उनको जन्म विक्रम सम्वत 2012 भाद्र 6 गते पोखराको गणेश टोलमा भएको हो। उषा बाल्यकालमा शान्त स्वभावकी थिइन्।
मेरो मुवाले भनेको हामी 6 जना बच्चामा हैन, मेरो दिजु बाहेक सबैभन्दा ज्ञानी म थिएँ अरे हैन। अनि कहिलेकाहीँ अब मुवाले पाहुनाहरू आउँदा नानु के अरे तिमी एकछिन खेल्न जाऊ अनि यस्तो गरेर मल्दा भनेको त्यति बेला चाहिँ हाम्रो त्यो जौको पिठोलाई घिउमा अनि चिनीहरू हालेर त्यो एक प्रकारले ढिँडो जस्तो, तर त्यो मल्दा भन्ने हुन्छ कि त्यो हलुवा जस्तो भनौँ न, बनाइदिन्छ ल ल भन्थ्यो अरे के। म त एकदमै ज्ञानी बच्चा, एकदमै सोझो थिएँ बच्चामा त।
त्यति बेलासम्म छोरीलाई पनि छोरा सरह पढाउनु पर्छ भन्ने अभिभावकमा चेतनाको राम्रो विकास भइसकेको थिएन। तर उषाको जन्म एक शिक्षित परिवारमा भएकोले उनले भने स्कुल जाने अवसर पाइन्।
मेरो अबुवा, मेरो बुवाहरू चाहिँ अलि एकदमै शिक्षालाई पनि जोड दिने, मेरो माइतको हजुरबुवाहरू पनि हो हैन। त्यति बेलाको कम्युनिटीहरू एकदम कन्जर्भेटिभ थियो अनि पढाउन त पढाउनुहुन्थ्यो। हाम्रो पालादेखि स्कुलमा छोरीहरूलाई पढाउन सुरु त भइसकेको थियो, तर पढाउनलाई के सिधा स्कुल सिधा घरमा हैन, अनि अरू बेला चाहिँ सबै घरको काम पनि गर्नुपर्ने।
पोखराको जनप्रिय माध्यमिक विद्यालयमा अध्ययनरत रहेकै बेला उषा पढाइमा भन्दा खेलकुद तथा साहित्यमै बढी रुचि राख्थिन्। त्यसो त उनको परिवारमा साहित्य क्षेत्रमा आबद्ध र साहित्य पारखी कोही थिएनन्। खै किन हो, उषालाई भने सानैदेखि साहित्यमा खुब लगाव थियो। त्यसमाथि स्कुलका साथीहरू पनि साहित्य प्रेमी भइदिएपछि के चाहियो र?
मलाई चाहिँ अब त्यो नियतिले साहित्यकार हुनु लेखेको पछि चाहिँ त्यो तिर्खाहरू पनि आफसे आफ आउँदो रहेछ हैन। तर त्यो तिर्खा पनि जगाइदिने मान्छेहरू पनि चाहिँदो रहेछ जस्तो लाग्यो मलाई हैन। किनभने अनि मेरो साथीहरूले त्यो उपन्यासहरू ल्याउँथ्यो अनि कथाहरू ल्याउँथ्यो। त्यति बेलै यो हाम्रो के अरे मैले सुम्निमा त्यो बेलामा पढेको हो, अनि विश्वेश्वर प्रसाद उहाँको हैन त्यो, अनि यो शिरीषको फुल पनि त्यही बेला पढेको मैले। मेरो इन्दिरा बाटाजु भन्ने साथी थियो पारिपट्टिको, अनि शारदा दुवा भन्ने थियो, उनीहरूले मलाई कहाँबाट ल्याएर दिन्थ्यो। अनि पछि चाहिँ सरिता दिदी, उहाँले चाहिँ हिन्दी किताब दिन्थ्यो, त्यो हिन्दी एकदमै धेरै हिन्दी नोभलहरू।
त्यति बेलाको समयमा मुस्किलले स्कुल जाने अवसर पाएकी उषालाई साहित्यिक किताब पढ्नको लागि भने उनको घरबाट अनुमति थिएन। छोरीलाई 32 लक्षणले युक्त बनाउनुपर्छ ताकि बिहे गरेर अर्काको घरमा गएपछि घर गरेर खान सकोस् भन्ने उनको परिवारको चाहना थियो। उनकी आमा स्कुलबाट फर्केको छोरीलाई कहिले बत्ती काट्न त कहिले दुना टपरी गाँस्न सिकाउनुहुन्थ्यो। त्यसो त आमाले सिकाउनु भएको कुरालाई उषा खुब मन लगाएर सिक्थिन्। आमाको त्यही सिकाइका कारण उषा घर सजाउने, बत्ती काट्ने, टपरी दुना गाँस्ने लगायत सबै काममा निपुण छिन्।
त्यति बेलाको आमाहरूले के चाहन्थ्यो, घर गृहस्थी राम्रोसँग गर्न सकोस्, छोरीले घर गरेर खाओस् होइन। पढाइ भन्ने कुरा अब लेख्न जाने अलिअलि गर्न जाने पुगिहाल्यो नि, त्यो पढाइको लागि प्राथमिकता होइन। हाम्रो प्राथमिकता भनेको घरको गृहस्थी कार्यहरू, जस्तो खाना पकाउने, बत्ती काट्नु, मलाई बत्ती काट्नु पनि आउँछ होइन, मलाई सिलाइ बुनाइ पनि आउँछ, मलाई माला गाँस्न पनि आउँछ, मलाई टपरी सिलाउन पनि आउँछ।
आमा यामकुमारीले पछि छोरी बिहे गरेर अर्काको घरमा गएपछि असल गृहिणी बनोस् भन्ने हेतुले छोरीलाई बुहारीको तालिम दिइरहँदा उता उषाको मनमा भने साहित्यको किरणले हरेक दिन उज्यालो बन्दै गएको थियो। घरमा आमा बुबाले साहित्यिक कृतिहरू पढ्न बन्देज लगाएपछि आमा बुबाको आँखा छलेरै भए पनि उषा रातभर साहित्यका विभिन्न किताबहरू पढ्थिन्।
पढ्नलाई चाहिँ अब त्यो घरमा परिवारबाट अलाउड नभएको भएर त्यो पाठ्य पुस्तकभित्र लुकाएर पढ्यो कि राति त्यति बेला बिजुली बत्ती थिएन पोखरामा, अनि त्यसपछि टुकी बालेर अनि त्यति बेला त एउटा किताब पायो भने त रातभरि सिद्ध्याइदिन्थेँ।
जनप्रिय माध्यमिक विद्यालयमा कक्षा 3 सम्मको अध्ययनपछि उषा पोखराकै नेसनल मल्टिपर्पोज हाई स्कुलमा भर्ना भइन्। नेसनल स्कुलको माहौल पनि साङ्गीतिक तथा साहित्यिक थियो। हरेक शुक्रबार अतिरिक्त क्रियाकलापको रूपमा गीत सङ्गीत र साहित्यिक कार्यक्रम हुन्थ्यो। त्यति बेला नारी पुरुष समान भन्ने नाराले बिस्तारै जरो गाडिरहँदा उषाको स्कुलमा हुने कार्यक्रममा भने पुरुषहरूले मात्र सहभागिता जनाउँथे। छात्राहरू ताली बजाएर नै तित मार्थे।
म त लोग्ने मान्छे, लोग्ने मान्छेको हुलमा म एउटा मात्रै स्वास्नी मान्छे हिँड्थेँ। अब कति त्यति बेलाको समाजले के भन्यो होला, कति कुरा गर्यो होला, तर पनि म आफूप्रतिको एकदम विश्वास चाहिँ मलाई थियो। हामी त उठे पनि के भन्छ कविताकै कुरा, साहित्यकै कुरा, वाङ्मयकै कुरा गर्थ्यौँ।
साहित्यिक किताब पढ्दै साहित्यिक कार्यक्रम हेर्दै हुर्किएकी उषाले जानी नजानी कविता, कथा, मुक्तक लेख्न थालिन्। दिन प्रतिदिन उनको लेखन यात्रा तीव्र बन्दै गयो। उनका कापीका पान्नाहरू उनका सृजनाले भरिन थालिसकेका थिए, तर उनको लेखन प्रतिभाबाट उनका घरका आमा बुबा मात्र होइन, साथीभाइ पनि अपरिचित थिए। एसएलसी परीक्षा दिने समयसम्म आइपुग्दा उनले लेखेका कैयौं कथा, कविता, मुक्तकहरूले उनका थुप्रै डायरी भरिसकेका थिए, तर उनका ती रचनाहरूले पाठक भने पाउन सकेका थिएनन्, किनभने ती सृजनाहरू डायरीमै सीमित थिए। धेरै कार्यक्रमहरूमा सहभागी भए पनि दर्शक श्रोतामा मात्र सीमित थिइन् उनी।
जे फिलिङ भयो नि त्यत्तिकै लेखेर राख्ने, अब त्यो कविता हो कि के हो, अब जे होस् त्यो लेख्थेँ कि मैले। कहिलेकाहीँ कथाहरू पनि अलिअलि लेख्थेँ, त्यस्तो खालको थियो। तर त्यो मैले लेख्छ भन्ने कुरा मलाई बाहेक कसैलाई थाहा थिएन।
विक्रम सम्वत 2027 सालमा उषाले प्रवेशिका परीक्षा अर्थात् एसएलसी पास गरिन्। त्यति बेलासम्म उषाका धेरै साथीहरूको घरजम भइसकेको थियो। उषाको आमा बुबाको पनि छोरीलाई कलेज पढाउने भन्दा पनि विवाह गरेर अन्माउने योजना बढी थियो। तर उषाले आफू अहिले नै विवाह गर्ने सोचमा नरहेको र अझै थप उच्च शिक्षा हासिल गर्ने सपनाबारे आमा बुबालाई बताइन्।
अब साथीहरू कतिको बिहा भएर गइसक्यो, अब ऊ इन्दिरा, मेरो त्यो इन्दिराबाट जो किताब लुकाएको थियो उसको बिहा भइसक्यो, सबको बिहा भइसक्यो, बिहा गर्ने यताउता भनेर म चाहिँ एकदम रोएर, म त एकदमै ऊ गरेर विद्रोहै गरेर घरबाट मैले जबरजस्ती पढ्न आएको।
घरमा आमा बुबासँग विद्रोह गरेरै भए पनि पढ्ने निर्णय गरेकी उषा उच्च शिक्षाको लागि विक्रम सम्वत 2028 सालमा काठमाडौँ प्रवेश गरिन्। उषा शेरचनको जीवन कथा पढ्दा र सुन्दा जति रोचक लाग्छ उति नै प्रेरक पनि लाग्छ। अर्की साहित्यकार इन्दिरा प्रसाईको शब्द सापटी लिएर भन्नुपर्दा एउटा विद्रोही प्रेमीको झैँ, एउटा असन्तुष्ट मान्छेको झैँ र एउटा विक्षिप्त परिवारको झैँ भेटिन्छ उषा शेरचनको जीवन कथा। वास्तवमा उनको जीवन कथा पढ्दा एउटी सङ्घर्ष नै सङ्घर्षमा बेरिएकी स्रष्टाको नाउँ उषा शेरचन भन्ने लाग्छ, किनभने उनको लेखाइ एउटा सिङ्गो जीवनको परिभाषा हुन्छ।
एसएलसी पछि काठमाडौँ आएकी उषा रत्न राज्य कलेजबाट आइए सम्मको अध्ययन पूरा गरी बीए पढाइको लागि पुनः पोखरा फर्किन् र पृथ्वीनारायण कलेजमा भर्ना भइन्। त्यति बेलासम्म पनि उषाको कवि व्यक्तित्व ओझेलमै थियो। उषाको साहित्यिक यात्रामा उनको आफन्ती गीतकार विनोद गौचनको महत्त्वपूर्ण भूमिका रहेको छ। एक दिन उषाको कविताहरूले भरिएको डायरी विनोदको हात पर्यो। डायरीमा रहेका कविताहरू पढेर निकै प्रभावित भएका विनोदले जिन्दगी शीर्षकको एउटा कविता उषालाई सोध्दै नसोधी आफ्नो कापीमा उतारेर गोरखापत्रमा छाप्न पठाइदिए। विक्रम सम्वत 2035 सालमा उषाको कविता गोरखापत्रमा प्रकाशित भयो। त्यसरी गीतकार विनोद मार्फत भए पनि गोरखापत्रमा उनको कविता प्रकाशित भएसँगै उषाले एक्कासी हजारौं पाठकको माया पाइन्। आफ्नो सिर्जना त्यसरी छापिएकोमा उषाको खुसीको त कुनै सीमा थिएन, तर गोरखापत्रमा आफ्नो पूरा परिचय समेत छापिएको कुराले घरमा आमा बुबाले थाहा पाउनुभयो भने के होला भन्ने कता कता मनमा डर पनि थियो।
त्यति बेला त अब पत्रिकाको पर्यायवाची भनेको गोरखापत्र भनेको पत्रिका, पत्रिका भनेको गोरखापत्र, त्यो बाहेक कुनै पनि पत्रिका थिएन। साप्ताहिक त धेरै पछि आएको, साप्ताहिकहरू त होइन, लोकल पत्रिकाहरू पनि धेरै पछि हो। अनि त्यहाँ छाप्यो भने फेरि एउटा प्लस पोइन्ट के थियो भने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मलाई थाहा हुन्थ्यो नि त। यति धेरै चिठीहरू आएको थियो, त्यो त्यति बेला पत्र मित्रताको बल्ल बल्ल सुरुवातहरू थियो।
गोरखापत्रमा छापिएको कविताबारे उषाका आमा बुबाले खासै प्रतिक्रिया जनाउनु भएन। यसलाई अव्यक्त रूपमा परिवारको समर्थन र साथ पाएको अनुभूति भयो उषालाई। अब उनी निर्धक्क भएर साहित्यमा लाग्न थालिन्। पृथ्वीनारायण कलेजमा उषाका साथीहरू प्राय साहित्य अनुरागी थिए। उनीहरूले दुर्गा बरालको अध्यक्षतामा गठन भएको पोखरेली युवा सांस्कृतिक परिवारलाई पुनः सञ्चालनमा ल्याए, जसमा उषा उपाध्यक्ष थिइन्। साहित्य प्रेमी साथी र संगठनको संलग्नताले उषाको सिर्जनामा मलजलको काम गर्यो। अब उनको साहित्य दुबो जस्तै मौलाउन थाल्यो।
त्यो चाहिँ सरोज गोपाल दाईहरूले खोलेको, नवराज कार्की, सरोज गोपाल दाई, सरू भक्त श्रेष्ठै भनौँ त्यति बेला होइन, अनि हाम्रो विक्रम दाईहरू, अनि उहाँहरूको ग्रुपले खोलेको, हाम्रो ग्रुपले खोलेको होइन पहिला होइन। खोलेर एउटा दुइटा कार्यक्रम गएपछि अब त्यही त हो नि, अब कार्यक्रम गएर फेरि सेलाउँछ नि त। अनि त्यो सेलाएर निष्क्रिय जस्तै भएको बेलामा चाहिँ अनि भक्तले एक दिन चाहिँ त्यो त्यत्तिकै बसिरहेछ, त्यसलाई पुनर्जागृत गरेर फेरि के अरे नयाँ कार्य समिति गठन गरेर चलाउनु पर्यो भनेर अनि भक्तले नि त्यो ल्याएको के।
पोखरामा सडक कविता तथा विभिन्न कवि गोष्ठीहरूमा उनको सहभागिता बाक्लिँदै गयो। त्यति बेलासम्म पोखराका साहित्यिक गोष्ठीहरूमा पुरुषहरूको मात्र सहभागिता हुन्थ्यो। ती कार्यक्रमहरूमा महिला सहभागिता भने शिला खोजे जस्तै खोज्नु पर्थ्यो। त्यही दुर्लभ शिलाभित्र पर्न थालिसकेकी थिइन् उषा। विक्रम सम्वत 2038 सालको कुरा हो। त्यतिबेला उषा काठमाडौँ आइसकेकी थिइन्। एक दिन गोरखापत्र मार्फत कविता प्रतियोगिता हुने खबर पाइन् उनले। विभिन्न कवि गोष्ठीहरूमा सहभागिता जनाएर पुरस्कृत भए पनि दरबारमा हुने प्रतियोगितामा सहभागिता जनाउनु नै उनको लागि ठूलो कुरा थियो। प्रतियोगितामा उषाको कविताले तेस्रो स्थान हासिल गर्यो। उनले तत्कालीन बडा महारानी रत्न राज्य लक्ष्मीको हातबाट पदक थापिन्।
मलाई थाहा छ म कुनै वस्तु होइन र पनि वस्तु बनाइएकी छु, म कुनै चिज होइन र पनि चिज बनाइएकी छु। विवाहका बजारहरूमा थुप्रै वरहरूका बीच परिवारले सोपिस बनाएर, समाजले म्यानिक्विन बनाएर भरि बजारमा मलाई सेलमा राखेको हुन्छ।
निरन्तर साहित्य क्षेत्रमा लाग्ने क्रममा उषाको कलम मुक्तक विधामा अझ बढी सक्रिय बन्दै गयो। कतिसम्म भने उषाले मुक्तककी रानीको उपमा समेत पाएकी थिइन्। त्यही बीच उषाको भेट सङ्गीतकार बुलु मुकारुङसँग भयो। मुकारुङ उषाको कविता तथा मुक्तकहरूका खाँटी फ्यान थिए। त्यही समयमा रेडियो नेपालमा राष्ट्रिय लोकगीत प्रतियोगिता हुन लागेको थियो। त्यही मौकामा बुलुले उषालाई राष्ट्रप्रेमले ओतप्रोत गीत लेखिदिन अनुरोध गरे।
त्यो गीत भनेको त फेरि एउटा कोमलतम विधा हो, त्यसमा त अनुप्रासहरू मिल्नुपर्ने भए राम्रो। अब त्यो हुन्छ नि, गीतको पनि फेरि मिटर हुन्छ, के हुन्छ, आफ्नै शैली हुन्छ कि गीत लेख्नुको। अनि त्यसपछि अनि दिमागमा त्यो दिमागमा खेलाएर लेखेको गीत चाहिँ त्यो पनि हो। अनि अब राष्ट्रिय गीत भन्नुभयो, के लेख्ने होला भनेर नि त्यसरी घरमा फर्केर आएँ। अनि राति सोचेँ मैले, सोचेपछि ठ्याक्क दिमागमा क्लिक भयो के, नेपाली तिम्रो छातीमा देश दुख्छ कि दुख्दैन, मुटुमा तिम्रो पुर्खाको रगत बग्छ कि बग्दैन।
उषाले सङ्गीतकार मुकारुङको अनुरोधमा पहिलो पटक गीत तयार गरेर दिइन्, नेपाली तिम्रो छातीमा देश दुख्छ कि दुख्दैन, मुटुमा तिम्रो पुर्खाको रगत बग्छ कि बग्दैन। यो गीतमा बुलु आफैले सङ्गीत सिर्जना गरेर उषा किरण अधिकारीलाई गाउन लगाए। प्रतियोगितामा यो गीतले उत्कृष्ट स्थान पायो। प्रतियोगितामा उत्कृष्ट गीतको रूपमा पुरस्कृत भएसँगै त्यो गीत रेकर्ड भएर रेडियो नेपालबाट बज्न थाल्यो। अर्थात् उषा शेरचन रेडियो नेपालको गीतकार बनिन्।
हाम्रै मोटरमा थिएँ, ड्राइभरले मोटर चलाइरहेको थियो, म पछाडि थिएँ। त्यो शब्द त मेरै आइरहेछ, अच्छा यो त मेरै शब्द हो ए भन्ने भयो कि मलाई। नभन्दै साँच्चैको मेरो गीत मैले त्यहीँ आफ्नै मोटरभित्र सुने।
पहिलो गीतबाट नै सफलता पाएर होला गीतकारका रूपमा उषाको डिमान्ड बढ्दै जान थाल्यो। उनीसँग गीतको शब्द माग्न आउनेको संख्या बढ्दै गयो। यसैबीच पुराना सङ्गीतकार रत्नबहादुर खड्गी गायिकाहरूको मात्र स्वरमा गीते एल्बम निकाल्ने विचारमा थिए। त्यसका लागि गीतकारका रूपमा रत्नबहादुरले उषालाई नै रोजे। सोही अनुरूप उषाको एकल शब्द, रत्नबहादुरको एकल सङ्गीतमा विभिन्न गायिकाहरूको स्वरमा एल्बम अभिप्सा गीती एल्बम तयार भयो। सोही एल्बममा समावेश वरिष्ठ गायिका दिलमाया खातीको स्वरमा रहेको खोलाको दुई किनार भो तिम्रो र मेरो पिरती बोलको गीत सदाबहार गीत बनेर रहेको छ। 4 दशक लामो साहित्य कर्मको परिणाम स्वरूप उषाले नजन्मेका आस्थाहरू कविता संग्रह, अक्षरका शिविरबाट मुक्तक संग्रह, तेस्रो रङ्ग कथा संग्रह, अभिप्सा, मेरो माटो मेरो गीत, संवेदन, आकाश छुने रहर लगायत गीते एल्बम नेपाली पाठक, श्रोता र दर्शकमाझ ल्याइसकेकी छिन्। उनको पछिल्लो उपन्यास कृति आधी छिट्टै सार्वजनिक हुने क्रममा रहेको छ। उषा शेरचनको सृजनात्मक योगदानको सम्मान स्वरूप उनी पारिजात राष्ट्रिय प्रतिभा पुरस्कार, नातिकाजी सङ्गीत पुरस्कार, रत्नश्री स्वर्ण पदक, वीरेन्द्र ऐश्वर्य सेवा पदक लगायत थुप्रै सम्मान तथा पुरस्कारबाट सम्मानित तथा पुरस्कृत भइसकेकी छिन्। उषा शेरचन जिन्दगी जिउने क्रममा आफूले देखेका, भोगेका र अनुभूतिमा सँगालेका कुरा लेख्छिन्। उनी आफ्ना भावनालाई सर्लक्क पाठक र श्रोता सामुन्ने पुर्याएर उनीहरूका मन मस्तिष्कलाई छुने कसरत गर्छिन्। वास्तवमा उनको लेखनीको शैली नै प्रभावशाली छ। उनका भावना कोमल भएर पनि लचकदार छन्। त्यसैले पाठक र श्रोता मात्र होइन, उनको साथी वृत्तमा समेत उनको उपस्थिति उत्ति नै शानदार छ। आफ्ना सन्तानको बेलैमा कन्यादान गरिदिन पाए जिम्मेवारी पूरा हुने सोचेर उषाका आमा बुबाले बेलैमा विवाहको कुरा चलाएका थिए। तर उषाले सुरुमा पढ्नको लागि केही समय मागिन्। पछि बुबा आमाले नै रोजिदिएको केटासँग उनको माघी विवाह भयो। त्यसो त डिभी शेरचन र उषा शेरचनको पहिलादेखि नै चिन्जान थियो। नाताले उनीहरू आफन्त नै पर्दथे। थकाली समाजमा मामा चेला र फुपू चेला बीचको विवाह सबैभन्दा राम्रो मानिन्छ। विक्रम सम्वत 2038 फागुन 20 गते डिभी शेरचन र उषा भट्टचन वैवाहिक बन्धनमा बाँधिए। हाल शेरचन दम्पतिका दुई सन्तान छन्, जेठी छोरी आस्था शेरचन र छोरा आस्तिक शेरचन। छोरी आस्था हाल अध्ययनको सिलसिलामा अमेरिकामा छिन्। त्यस्तै फ्रान्सबाट फेसन डिजाइनको कोर्स सकाएका छोरा आस्तिक स्वदेशमै फर्केर आफ्नै व्यवसाय गरिरहेका छन्। फेसन डिजाइनिङको क्षेत्रमा आस्तिक चिर परिचित नाम बनिसकेको छ। छोरा आस्तिकको बुझाइमा आमा सफल साहित्यकारसँगै जिम्मेवार आमा रहेको बताउँछन्। आस्तिक आमालाई आफ्नो आइडलको रूपमा लिन्छन्।
मेरो मम is she is एकदमै स्ट्रङ वुमेन हुनुहुन्छ होइन। So I think compared to other women in Nepali society, मेरो मम मलाई लाग्छ कि एकदमै स्ट्रङ, र इन अ वे एकदम डिसिप्लिन्ड लेडी पनि हो मेरो मम, होइन। उहाँ आफ्नो रेस्पोन्सिबिलिटिजलाई जहिले पनि निभाउनुहुन्छ।
उषा शेरचनले साहित्यिक तथा साङ्गीतिक क्षेत्रमा जति पाठक तथा श्रोता दर्शक कमाएकी छिन्, उति नै साथीभाइ तथा शुभचिन्तक पनि पाएकी छिन्। साहित्यकार ममिला जोशी उषाको साहित्यिकसँगै शालीन व्यक्तित्वबाट समेत प्रभावित रहेको बताउँछिन्।
व्यक्तिगत रूपमा, पारिवारिक रूपमा हेर्ने हो भने एउटा असल आमा र उहाँ असल छोरी पनि र असल पत्नी पनि हो भन्ने म चाहिँ ठान्दछु। नजिकबाट हेर्दा एउटा शालीन व्यक्तित्व र सबैको माथिल्लो पुस्ता अथवा अघिल्लो पुस्ता, अग्रज पुस्ता र नयाँ पुस्ताका बीचको सेतुका रूपमा सधैँ काम गर्नुहुन्छ उहाँले। त्यो एउटा ठुलो सौभाग्य हो हाम्रो लागि।
त्यस्तै अर्का साहित्यकार छविरमण सिलवालको पनि लगभग उस्तै धारणा रहेको छ। घर गृहस्थीमा सीमित रहने त्यति बेलाको घर र समाजसँग लडेर आज यो स्थानमा पुग्नु उषाको उदाहरणीय कदम भएको उनी बताउँछन्।
उहाँहरूको चाहिँ त्यो एउटा समुदाय कसो भने व्यस्त समुदायबाट पनि उहाँहरूले चाहिँ त्यो एउटा अहिलेको जस्तो समय होइन उहाँहरूको। उहाँहरूको समयमा चाहिँ अलिकति हिँड्दाखेरि, बाहिर हिँड्दाखेरि अलिकति अर्कै दृष्टिकोणले हेर्ने, अनि त्यो समुदायमा कता गयो भने, तर त्यो बेला पनि उहाँहरूले आफूलाई चाहिँ लेखनमा चाहिँ त्यो बेलादेखि परिपक्व बनाउनु भयो।
उमेरले 64 लागेकी उषाको जोस जाँगरमा भने उमेरको कुनै प्रभाव देखिँदैन, बरु भोगाई र अनुभवका कारण उनको लेखाइमा पनि अझ परिपक्वता आएको छ। उनी आज पनि अलिकति समय मिल्यो कि साहित्य सिर्जनामा लागिहाल्छिन्। कार्यक्रम जुम इनमा आज हामीले साहित्यकार उषा शेरचनलाई प्रस्तुत गर्यौं। आगामी कार्यक्रममा नेपाली कला, साहित्य, चलचित्र र सङ्गीत क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनुभएका अर्का एक व्यक्तित्वलाई यसरी नै नजिकबाट बुझ्ने प्रयास गर्नेछौँ। आजका लागि भने कार्यक्रम जुम इनबाट म बिना श्रेष्ठ बिदा हुन्छु। कलाकार बन्न प्रतिभा चाहिन्छ, प्रतिभासँगै साधना, मेहनत र समर्पण पनि। कलाकारहरू देशका गहना मात्र होइनन्, महत्त्वपूर्ण अङ्ग पनि हुन्। त्यसैले कलाकारहरू सधैँ सम्माननीय हुन्छन्। ती तमाम सम्माननीय कलाकारहरूमा हाम्रो हार्दिक नमन। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।